सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ, हाम्रो चाहिँ सबै कुरा इमोसनमा, भावनामा चाहिँ सबै काम हुन्छ। जस्तो लोवर एनिमललाई हामी हेऱ्यौँ भने, एउटा बाँदरलाई हेऱ्यौँ भने, बाँदरलाई हामीले केरा देखायो भने उसलाई सुगर रोग लागे पनि उसले रोक्न सक्दैन, आफूले केरा खाइहाल्छ। तर मान्छेलाई सुगर लागेको छ, सुगर भएको मान्छे अगाडि केरा भए पनि, मिठाई भए पनि, गुलियो कुरा कुनै भए पनि उसले एकछिन पक्कै सोच्छ। 90% सुगर लागेको मान्छे आफूलाई नियन्त्रित गर्न सक्छ। त्यसको मतलब प्रिफ्रन्टल लोब, ब्रेनको अगाडिको हिस्सा जुन छ, त्यो चाहिँ हामीलाई थिङ्किङ गर्न, कन्टेक्स्ट हेर्न, रियालिटी एनालाइसिस गर्न र कुन परिवेशमा म छु र यो ठिक छ कि छैन, यो सबै डिसिजन गर्ने क्यापेसिटी चाहिँ जसरी अब हुन त हाम्रो पुर्खा त मङ्की चिम्पान्जी भन्छौँ नि हामी, होइन? सो त्यहाँबाट इभल्भ भएको, तर उनीहरूको भन्दा हाम्रो प्रिफ्रन्टल लोब चाहिँ धेरै डेभलप भइसकेको छ। सो हामी चाहिँ यो कुराहरू एनालाइसिस गरेर डिसिजन गर्छौँ, तर उनीहरू अझै पनि लिम्बिक सिस्टम भन्छौँ, इमोसन, भावनाकै लेभलमा, मतलब जुन कुराले टेम्पोररी प्लेजर दिन्छ, अझै पनि मान्छेहरू पनि हुन्छ टेम्पोररी प्लेजरको लागि काम गरिरहेको हुन्छ। रक्सी खायो आनन्द दियो तुरन्तै, चुरोट खायो तुरन्त आनन्द दियो, त्यसमा मान्छे। त्यही भएर लतको मेन नेगेटिभ सेन्स के हो त? इमिडिएट रिलिफ र इमिडिएट इन्जोयमेन्टको लागि चाहिँ त्यो कामहरू गरिरहेको हुन्छ, इमोसन लेभलमा काम हुन्छ त्यसको।